यो प्रेक्षालयमा पाल्नुहुने सम्पूर्ण नेपाली गीत सङ्गीतसँग जोडिनुहुने नेपाली मौलिक गीत सङ्गीत र नेपाली मौलिक गीत सङ्गीतको श्रीवृद्धिमा लाग्नुहुने कलाकारज्यूहरू र यो कार्यक्रममा प्रत्यक्ष हाम्रो निम्तालाई सहज स्वीकार गर्न पाल्नुहुने अतिथिज्यूहरू, नेपाली मौलिक गीत सङ्गीतको प्रचार प्रसारमा तल्लीन पत्रकारज्यूहरू, यो प्रेक्षालयमा उपस्थित सम्पूर्ण व्यक्तित्वहरू, यहाँलाई सर्वप्रथम म साङ्गीतिक अभिवादन टक्राउन चाहन्छु। आजको कार्यक्रम सञ्चालक म PN Sapkota. गीतको श्रीवृद्धिमा अर्को एउटा इँटा थपिएको छ, एउटा कालजयी गीत, धेरै दर्शक श्रोताको मनमुटुमा बस्न सफल गीत, जसले आज करोडभन्दा बढी भ्युज प्राप्त गर्न सफल भएको छ, करिबन 1 करोड 20 लाख। पोखरा पृथ्वी चोकैमा यो गीतको करोड क्लब प्रवेशसँगै र करोड क्लबभन्दा अधिक दर्शक श्रोताको मन जितेको उपलक्ष्यमा यो सेलिब्रेसन कार्यक्रममा पाल्नुहुने सम्पूर्ण व्यक्तित्व यहाँलाई म पुनः हार्दिक स्वागत गर्न चाहन्छु। रहर र बाध्यतासँगै आफ्नो गाउँघर अनि देश छोडेको एउटा परदेशी, जसलाई आफ्नो देश र आफ्नो गाउँघरको मात्र चिन्ता रहेन, नेपाली मौलिक गीत सङ्गीत र सिर्जनाको पनि चिन्ता रह्यो, जो आज परदेशमा हुनुहुन्छ, यानि कि अमेरिकामा हुनुहुन्छ, नेपाली गीत सङ्गीतमा संरक्षण प्रवर्धन गर्दै एउटा सिर्जना, एउटा साहित्यले आज करोड क्लब प्रवेश गरेको छ। छविराज सुनारज्यू, यहाँलाई विशेष विशेष म आभार व्यक्त गर्न चाहन्छु। आज छविराज सुनारजी अमेरिकामा हुनुहुन्छ, तथापि पनि यो कार्यक्रममा प्रत्यक्ष सहभागी हुन नपाए पनि हामी उहाँलाई सम्झिरहेका छौँ। उहाँको व्यक्तिगत सिर्जना नभएर यो सिङ्गो नेपाली मौलिक गीत सङ्गीतको सिर्जना हो र उहाँले सिर्जना गरेको र बजार व्यवस्थापन गरेको यो सिर्जना पोखरा पृथ्वी चौकैमा फेरि पनि म उहाँलाई आभार व्यक्त गर्न चाहन्छु। र तसर्थ अब भने म औपचारिक कार्यक्रमलाई अगाडि बढाउने अनुमति पनि चाहन्छु। आज र पोखरा पृथ्वी चौकैमा यो गीतका सङ्गीतकार, उहाँका धेरै सिर्जनाहरू छन्, तथापि पनि
कलाकारको रूपमा चिन्छु अझ म त्योभन्दा पनि बढी पिएन सापकोटा दाई, कार्यक्रमका सभापतिज्यू, कार्यक्रमका विशेष अतिथिज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू र लगायत प्रत्यक्ष अप्रत्यक्ष रूपमा जोडिने र सँगसँगै उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूलाई आजको यो हाम्रो करोड क्लबको सेलिब्रेसन, यो खुसी साटासाट गर्ने कार्यक्रममा सबैभन्दा पहिला उपस्थित हुनुभएकोमा म व्यक्तिगत र आजको कार्यक्रमको सम्पूर्ण आयोजकको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। सबै भव्य रूपमा सम्पन्न गर्नको लागि यहाँहरू आफ्नो तह र तब्काबाट उपस्थित हुनुभएको छ। हाम्रो यो आजको यस कार्यक्रममा सफलतापूर्वक सम्पन्न हुन्जेलसम्मको लागि यहाँको गरिमामय उपस्थित रहिरहनेछ भन्ने आशा अपेक्षा व्यक्त गर्छु र पुनः स्वागत गर्दै आफ्नो भनाइ अन्त्य गर्छु। धन्यवाद।
र यो गीतमा आबद्ध रहनुभएका सम्पूर्णलाई सबैभन्दा पहिला त हामी सञ्चारकर्मीहरूको तर्फबाट धेरै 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 शुभकामना व्यक्त गर्न चाहन्छौँ। यहाँलाई अवगतै छ, नेपाली गीत सङ्गीतको क्षेत्र फराकिलो छ र यो फराकिलो क्षेत्रमा सबैजना केही गरौँ भन्ने एउटा दुस्साहस बोकेरै आउनुहुन्छ। हामीले विशेष गरी यो डिजिटल बजारमा गइसकेपछिको अवस्थामा हामी भ्युजको आधारले पनि गीत सफल भयो है भन्ने कुरा जोड्छौँ। तथापि
जुन गीत बजारमा आएदेखि मेरो पनि मन, ध्यान, आँखाहरू सधैँ तानिरहेको गीत आज सौभाग्यवश करोड कलममा पुगेको छ। यो गीतमा नन्दुको सङ्गीत, नेत्रजीको शब्द, छविराज सुनारको आवाज, शान्ता रानीको आवाज, त्यसै गरी जसका अम्लाले, शिल्पी अम्लाले धेरै गीतहरूलाई दशौं करोडसम्म पुर्याउने एरेन्जर अनि मिक्सिङ मास्टरिङ किस्मत भान्जा लगायत सम्पूर्ण म टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र म त भन्ने गर्छु, हामी सधैँ खुसी हुनुपर्छ। जम्मा जम्मी 2 करोड 90 लाख जनसङ्ख्या भएको हाम्रो जस्तो देश, त्यसमा त अलि पर गएपछि तामाङ भाषाका गीतहरू गुन्जिने गर्छन्, अलि पश्चिमतिर गएपछि देउडा भाषाहरूको गीतहरू गुन्जिने गर्छन्। यसरी करोड कलबमा जाँदै गर्दाखेरिमा पक्कै पनि गीत रुचाइएको हो। यो गीत रुचाउँदै गर्दाखेरिमा नेत्रको गीत मात्रै रुचाइएको हुँदैन, समग्र इन्डस्ट्रीको गीत रुचाइएको हो। एउटा गीतले समग्र इन्डस्ट्रीलाई धानेको हुन्छ। एउटा राम्रा गीत भनेको इन्डस्ट्री परिवारभित्रको पनि गीत हो। त्यसमाथि मेरो नन्दु, उसको सङ्घर्षको दिनदेखि बुटोलमा हुँदै गर्दाखेरिमा दाइ काठमाडौँ आउने भनेको के गर्ने होला भन्दै गर्दा, बाबु संसारमा सबै बाँचेका छन्, तिमी बाँच्दैनौ, आऊ सबै कुरा स्ट्रगल गर, घर चामलै भएन भने म छु, तर तिमी काठमाडौँ आऊ भनेर त्यो संवाद सम्झिरहेको छु। शान्ता रानीको एउटा सङ्घर्षको दिनदेखि लामो समयसम्म दोहोरी साँझमा आफूलाई खारेर आज जे गायो त्यही जनताले रुचाउने भएको देख्दाखेरिमा, बहिनीको प्रस्तुति हेर्दाखेरिमा हामी सबै हौसिएको एउटा हामी सबैको सन्तुष्टिको विषय छ। नेत्रजी हिजो बानेश्वरको नयाँ बानेश्वरमा थापा गाउँमा हामी 2 घर 3 घर तल बस्थ्यौँ। म दोहोरी साँझमा आएर गएर बिहान 6 बजे उठेर पत्रिका।
छोटो, तर यहाँबाट चाहिँ छोटो रहने छैन भन्ने आशा र अपेक्षा गरेको छु।
बसेरै बोलौँ है। धन्यवाद। कार्यक्रम सञ्चालक राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालका साङ्गठनिक सचिव आदरणीय पीएन सापकोटाज्यू, कार्यक्रमका सभाध्यक्ष, यो गीतको सङ्गीतकार आदरणीय नन्दु परियारज्यू, मञ्चासीन सम्पूर्ण विशिष्ट अतिथिज्यूहरू, यो गीतसँग जोडिनुभएका सम्पूर्ण सर्जक अनि एरेन्ज गर्नुहुने चाहिँ हाम्रो एचबिएन किस्मतज्यू, उहाँलाई चाहिँ ढाका टोपी लगाएर ढाकिदिनु पर्यो, लगेर यो ढाका टोपी लगाइदिनु होला मेरो तर्फबाट। यस्तो युवालाई चाहिँ नेपालमै अड्याउनु पर्छ। मिडियाकर्मी साथीहरू, राष्ट्रिय लोक सञ्चारकर्मी नेपालका अध्यक्षज्यू र सम्पूर्ण टिम, र यो कार्यक्रमलाई सभ्य र भव्य रूपमा सम्पन्न गर्नुपर्छ भनेर यो हलभित्र पाल्नुहुने सम्पूर्ण अतिथिज्यूहरू र यो सक्सेस पार्टी अथवा कार्यक्रम हो। कलाकारले एकले अर्कालाई सपोर्ट गरेको अथवा चाहिँ एउटाको खुसीमा अर्को खुसी भएको चाहिँ अलिक कम देखिन्छ, तर आजको यो उपस्थितिले चाहिँ एकले अर्कोलाई सपोर्ट गरेर चाहिँ एकले अर्काको चाहिँ उन्नति प्रगति चाहनेहरूको उपस्थिति देखिरहेको छु र एउटा चाहिँ टिम, एउटा मेजोरिटी भन्छ नि, त्यो पनि मैले देख्न पाएको छु। यहाँहरू सबैलाई साङ्गीतिक नमन टक्राउँछु। नमस्कार। सबैभन्दा उहाँ चाहिँ अहिले अमेरिकामा हुनुहुँदो रहेछ। घरको डिबिसी ढलान गर्नुपर्ने बेलामा सबैभन्दा पहिला चाहिँ एक ट्रक ढुङ्गा, बालुवा, गिटी झार्नको लागि थोरै आर्थिक भएन भने त्यो घरै सुरु हुँदैन, बन्दै बन्दैन कि। त्यसले गर्दाखेरि यो पृथ्वी चोकैमा भन्ने आज चाहिँ गीतको करोड क्लबमा पुगेको खुसियालीमा हामी जुन हिमालयन होटलमा अहिले भेला भइराखेका छौँ नि, त्यो डिबिसी ढलानको जुन अवस्था ल्याइदिने चाहिँ हाम्रो छवि सुनारज्यू हुनुहुँदो रहेछ, होइन? उहाँलाई सम्मान छ। उहाँको ससुरा बुवा हुनुहुन्छ, दर्शन नमस्कार, भाउजू पनि हुनुहुन्छ, नमस्कार। र यो राष्ट्रियताको कुरा, लोकसङ्गीतको माया, लोकसङ्गीतको उन्नति प्रगति, यसमा लगानी चाहिँ अहिलेसम्म बाहिरबाटै विदेशमा बस्नुहुने नेपालीहरूले नै अलि धेरै सहयोग गरेको मैले पाउँछु। र यस्तो व्यक्तित्वहरूलाई चाहिँ सरस्वती भगवान र हाम्रो लक्ष्मी भगवान माताले चाहिँ रक्षा गरोस्, उन्नति प्रगतिको पथमा हिँडाओस् भन्छु। र मैले नन्दु भाइको फोन गइसकेपछि एउटा गीत छ, केक काट्नु पर्यो, सक्सेस पार्टी मनाउनु पर्यो, तपाईँ कहाँ हो, के हो, समय कस्तो छ भन्नुभएको थियो। ठिकै छ भाइ, म तपाईँलाई जानकारी गराउँछु भने मैले फोन राखेँ, किनभने म दोहोरी गीत प्रतिष्ठानको जिल्ला अधिवेशनको तयारी र त्यसको तयारी पछि भाइको फेसबुकमा पेजमा एकदम राम्रो स्वर भएको भाइ गीत गाउनुभएको देखेँ।
तर संस्थागत रूपमा यो भाइ को हो त नि भनेर खोजेँ क्या मैले, होइन? जसलाई पनि आफ्नै पिर हुन्छ नि त। सङ्गठन ख्यालख्यालले चल्दैन क्या फेरि। संस्था सङ्गठन दोहोरी गीत प्रतिष्ठान भनेको चाहिँ दोहोरी गीत प्रतिष्ठानको कुरा काटे जस्तो सजिलो संस्था चाहिँ छैन। र यसको एउटा गौरव पनि किन बढिरहेको छ भन्दाखेरि यस्तै खालको नयाँ भाइहरू, नयाँ बहिनीहरू, नयाँ कलाकार साथीहरू इन्ट्री भएको छ कि छैन। र नन्दु परियार चाहिँ संस्थामा कहाँनिर कुन पोस्टमा हुनुहुन्छ? किनभने भर्खरै अधिवेशन, जिल्ला अधिवेशन सकेको छ नि त। दोहोरी गीत प्रतिष्ठानलाई माया नगर्ने अथवा छाड्ने, गीत गाउँछु, हिँड्छु, कपाल हलाउँछु, स्टेजमा जान्छु, पैसा कमाउँछु, मलाई के मतलब, दोहोरी गीत प्रतिष्ठानको काम छैन भन्ने चाहिँ पो हो कि भनेर एकछिन हेरेँ। तर उहाँ चाहिँ भर्खरै अधिवेशन सकाएर अनामनगर समितिको कोषाध्यक्ष कार्यकारी पोस्टमा उहाँले चाहिँ आफूलाई उभ्याउनु भएको रहेछ। यहाँलाई संस्थागत रूपमा पनि हार्दिक बधाई छ, शुभकामना छ। संस्थागत रूपमा तपाईँ यसै गरी अगाडि बढ्नुहोस्। तपाईँको कला, गला, तपाईँको अनुशासनले यो क्षेत्रमा अझै बढी चाहिँ ठाउँ पाउनुपर्छ, हामी त्यसरी लिन्छौँ। र मलाई के लाग्छ भने मैले संस्थामा साङ्गठनिक हिसाबले अगाडि बढिरहँदाखेरि संस्थामा कलाकार भाइ बहिनीहरू साथीहरूलाई एकजुट मैले थाहा पाइसकेपछि होइन, मेरा साथीहरू जो चाहिँ सङ्गठनमा सङ्गठित भइराख्नु भएको साथीहरू चाहिँ कलाकारिता क्षेत्रमा पनि करोड क्लबमा नाम आफ्नो दर्ज गर्न सक्ने साथीहरू भाइहरू पनि आइसक्नु भएको छ भन्ने तरिकाले चाहिँ म ढुक्क भएँ र खुसी लाग्यो। र मैले आफैले फोन गरेँ, भाइ कहाँ हुनुहुन्छ? उहाँले त सोच्नु पनि भएको थियो अथवा के हो के यसो प्लान बनाउने खोज्नु भएको थियो कि के हो होइन। अनि ठिक छ, म मेरो टिमसँग सल्लाह गर्छु भन्नुभयो। अब कोषाध्यक्ष हुनुहुँदो रहेछ होइन, आफ्नो सङ्गठनको साथीलाई फोन गरेर जानकारी गराएँ, बाबु म समय छुट्याउँछु नि त। प्रगति मात्रै होइन, हामी होल जतिजना यहाँ चाहिँ मोडलिङ क्षेत्रमा चाहिँ आफ्नो इतिहास कायम गरिसक्नु भएको हाम्रो बले सागर लम्सालज्यू होइन, उहाँसँग अध्यक्ष हुने बित्तिकै उहाँको पनि एउटा विवाद, उहाँको विवाद होइन, उहाँले एउटा विवाद लिएर आउनु भएको थियो। अघि मलाई भन्नुभएको थियो तपाईँलाई कति दिक्क होला है दिदी भन्नुभएको थियो। त्यस्तो दिक्कमा नि रमाइलो मान्नुपर्छ। अनि उहाँहरू सबैजना जस्तो बहिनी हुनुहुन्छ हाम्रो जुना बहिनी, शान्ता रानीको कुरै नगरौँ, शान्ता रानीको अहिले सुब्रो बलियो छ, जताततै शान्ता रानी शान्ता रानी है। अब तुरुन्तै काठमाडौँमा घर किनेको न्युज पनि फेरि हेर्न पाऊँ है। अनि त्यसले गर्दाखेरिमा हाम्रो नेत्र अड्यालजीको त 10वटा गीत पुगिसक्यो अरे होइन, 30वटा पुगिसक्यो अरे, मेरो पनि फोन आउन सक्छ है। अनि अब यस्तो सर्जकहरू कलाकारहरू नपत्याउँदो खालको हुनुहुन्छ, तर उहाँको खुबी, उहाँको चाहिँ कला एकदम लोभ लाग्दो छ के। मलाई चाहिँ आरिस लाग्छ, मैले एरेन्ज गर्न दिन पाइनँ किनभने धेरै सुन्छु, पर्फेक्ट लाग्छ मलाई। मलाई बधाई छ। र नन्दु भाइ किस्मतसँगै जोडिन जानुभएछ र तपाईँको किस्मत आज हिमालयन होटलमा बलिराखेको छ। अझै धेरै उन्नति प्रगति चाहन्छु। सारङ्गी संसारलाई पनि मेरो बाचा छ, म अध्यक्ष हुँदाहुँदै तपाईँको सारङ्गी संसारमा आउँछु। विक्रम बाबु परियारलाई झुलु झुलु मैले अगाडि देखिराखेको छु। विक्रम परियार, तपाईँको पनि साङ्गीतिक दुनियाँ छुट्टै छ, अलिक बढी सिरियस नहुनुहोस्, भावनामा धेरै डुब्नु हुँदैन, डुब्नु पनि पर्छ, धेरै डुब्यो भने डुबेको डुबे भइन्छ। तपाईँको पनि आउँछ दिन, पक्नुहोस् है। तपाईँलाई पनि देख्न पाएँ यो कार्यक्रममा तपाईँले आफूलाई जो अगाडि ल्याउनु भएको छ, साथीभाइसँग अँगालो मारेर हिँड्नु भएको छ, त्यो पनि राम्रो पोजिटिभ कुरा हो होइन। संस्थागत रूपमा कहिलेकाहीँ भइन्छ, साथी तपाईँकै साथी हो, पोस्टमा बस्नु भएको छ, त्यही साथीसँग फेरि अँगालो हालेर फेरि हजुर माथिल्लो पोस्टमा जानुपर्छ होइन। त्यसले गर्दाखेरि तपाईँको उपस्थिति मलाई बडो गजब लागिरहेको छ, यहाँलाई धेरै धेरै धन्यवाद छ। अब घुम्दै फिर्दै यसरी घुम्दै आउँदाखेरि लोक हामी एकछिन शान्त बस्दाखेरि पनि अति नै बढी भएको कारणले गर्दाखेरि हामी साइबर ब्युरो गयौँ। साइबर ब्युरो गइसकेपछि गाली पनि खाइयो होइन। चन्द्रमणिज्यू र मैले जति गाली अध्यक्ष भएपछि खाएको छैन, तर त्यो गाली खाए बापत आज यस्ता भाइहरू जो यो सङ्गीतको क्षेत्रमा, लोक सङ्गीतको क्षेत्रमा केही गर्छु भनेर आउने भाइहरूले चान्स पाइरहनु भएको छ, त्यसमा चाहिँ म एकदम खुसी छु फेरि। किन त्यस्तो गीत सङ्गीतले बजार खायो भने अथवा त्यो माहौलतिर हामी ढल्क्यौँ भने यस्तो अनुशासित गायक गायिका स्वर भएको भाइ बहिनीहरू अगाडि आउन पाइँदैन नि त। अपाचेतिर मात्रै क्यामेरा ढल्क्यो भने, अपाचेतिर मात्रै दर्शक श्रोताहरू ढल्क्यो भने त हामी जस्तो अथवा हाम्रो भाइहरू जस्तो कलाकार कहाँ जाने फेरि? भिसा पनि लाग्दैन आजकल। हमालज्यूले वर्णन गर्नुभएको थियो, हामी सबैको सहारा हो, कलाकार भाइ बहिनीको पनि सहारा, हाम्रो पनि सहारा, दोहोरी प्रतिष्ठान नेपालकै सहारा। पृथ्वी थकाली दाईलाई हार्दिक सम्मान गर्न चाहन्छु। कोही छुट्नु भयो र? होइन, तपाईँ सङ्गीतकार हुनुभयो, शब्द सबैजनालाई केक आइपुग्यो कि आइपुगेन? केक है। अब मिडियाकर्मी साथीहरूले अहिले गीत छैन नि हजुर, यस्तो खाले गीत आयो नि हजुर भनेर प्रश्न गर्नुहुन्थ्यो मिडियाकर्मी साथीहरूले। तर अहिले चाहिँ टोटली बन्द भयो र मौलिक गीत सङ्गीत बजारमा आउने बित्तिकै यहाँहरूको क्यामेरा खुल्छ अनि बहुत खुसी लागेर आउँछ मलाई। र यहाँलाई दोहोरी गीत प्रतिष्ठान नेपालको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट मिडियाकर्मी साथीहरूलाई पनि धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु। र आउने दिनहरू सम्पूर्ण कलाकार साथीहरूको यो क्षेत्रमा शान्तारानी परियार, शान्तिश्री परियार नाम छुटाए, अन्य अन्य साथीहरूले जस्तै नाम कमाउन, दाम कमाउन, काठमाडौँमा घर किन्न, गाडी किन्न, परिवारको सुख दुःखमा सामेल हुन।
पार गरेको उपलक्ष्यमा राष्ट्रिय लोक सञ्चारकर्मी नेपाल यहाँ लगायत गीतका सम्पूर्ण टिमप्रति हार्दिक बधाई तथा सम्मान अर्पण गर्न चाहन्छ। नेपाली कला संस्कृतिको
पोखरा पृथ्वी चोकैमा, पोखरा पृथ्वी चोकैमा, कति केटा छैनन् रे होसैमा, कति केटा छैनन् रे होसैमा, पोखरा पृथ्वी चोकैमा, कति केटा छैनन् रे होसैमा, कति केटा छैनन् रे होसैमा।
सुनेपछि मेरो नाउँ ढले केटी ठाउँको ठाउँ, सुनेपछि मेरो नाउँ ढले केटी ठाउँको ठाउँ, पोखरा पृथ्वी चोकैमा, पोखरा चोकैमा, कति केटी छैनन् रे हो,
मोबाइल थोरै पछाडि ल्याउनु न, मोबाइल पछाडि ल्याउनु। फोन पछाडि, फोन पछाडि, धेरै अगाडि गयो क्या मोबाइल।
धेरै धेरै धन्यवाद छ। केक काटेर सेलिब्रेसन हुँदैछ।
सिङ्गल नै छु म झै, आँटा मौका छ झै, पोखरा पृथ्वी चोकैमा, पोखरा पृथ्वी चोकैमा, कति केटा छैनन् रे होसैमा, कति केटा छैनन् रे होसैमा, पोखरा पृथ्वी चोकैमा, कति केटा छैनन् रे होसैमा।
बियर खानमा चुम्मा देऊ कि त गालामा चुम्मा देऊ, बियर खानमा चुम्मा देऊ कि त गालामा चुम्मा देऊ, पोखरा पृथ्वी चोकैमा, पोखरा पृथ्वी चोकैमा, कति केटी छैनन् रे होसैमा, कति केटी छैनन् रे।
अब नेत्र नायक पाले ल।
मेरो नाउँ ढले केटी ठाउँको ठाउँ, सुनेपछि मेरो नाउँ ढले केटी ठाउँको ठाउँ, पोखरा पृथ्वी चोकैमा, पोखरा पृथ्वी चोकैमा, कति
केटी छैनन् रे होसैमा। ठाउँ सुनेपछि मेरो नाउँ ढले केटी ठाउँको ठाउँ। पोखरा पृथ्वी चोकैमा, पोखरा पृथ्वी चोकैमा, कति केटी छैनन् रे होसैमा। पोखरा पृथ्वी चोकैमा, कति केटी छैनन् रे होसैमा।
फोन तल, फोन तल, धेरै भयो।
पोखरा पृथ्वी चोकैमा, कति केटी छैनन् रे होसैमा, कति केटी छैनन् रे हो।